सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। म अनिल सुनामको तर्फबाट आज हामी यस्तो विषयलाई चर्चा गर्नेछौँ प्रियहरू। यो विषयले तपाईँको परिवारलाई मूल्याङ्कन गर्नको लागि सहायता गर्नेछ। यो संसारमा हामीले एउटा आवाजलाई सुनिराखेको छौँ प्रियहरू, अनि त्यो आवाज चाहिँ के हो भन्दै गर्दा साइलेन्स डिभोर्स भनेर हामीले सुनिराखेको छौँ प्रियहरू। अनि जब मैले यो विषयलाई सुन्दै थिएँ प्रियहरू, अनि मैले यो विषयलाई रिसर्च गर्ने जमर्को गरेँ। वास्तवमा साइलेन्स डिभोर्स भनेको के हो त? कतै तपाईँ पनि यो साइलेन्स डिभोर्समा हुनुहुन्छ कि प्रियहरू? हामी यो कुरालाई आज यो भिडियोमा चर्चा गर्नेछौँ प्रियहरू। अनि तपाईँ र मैले यो संसारभरि हेऱ्यौँ भने 60% श्रीमान र श्रीमती चाहिँ साइलेन्स डिभोर्समा हुन्छ भनेर रिसर्चले बताउँछ। अनि कति वर्षको उमेरमा चाहिँ यो साइलेन्स डिभोर्सको प्रभाव देखिएको छ भने नि प्रियहरू, तपाईँ र मैले 32 वर्षदेखि 40 वर्षको व्यक्तिहरूमा यसको एकदमै असर हामीले देखेको पाउँछौँ प्रियहरू। अनि समय बित्दै जाँदा प्रियहरू, यो आधुनिक संसारमा चाहिँ नि एकदमै श्रीमान र श्रीमतीको सम्बन्धहरू चाहिँ चिसिराखेको छ। म यसरी पनि तपाईँहरूलाई बताउन चाहन्छु, यो संसारमा श्रीमान र श्रीमती चाहिँ मायाको भोको भइराखेको छ भन्ने कुरा पनि म तपाईँलाई बताउन चाहन्छु। नि धेरैचोटि नि प्रियहरू, तिमी बिना म बाँच्न सक्दिनँ भन्ने मान्छेले केही समयपछि चाहिँ तँलाई नमारिकन छोड्दिनँ भनेर पनि भनेको हामीले सुनेका छौँ प्रियहरू। अनि मैले धेरै परिवारलाई हेर्दै गर्दा, बुझ्दै गर्दा प्रियहरू, धेरै जोडीहरू चाहिँ साइलेन्स डिभोर्सको शिकार भएको मैले पाइराखेको थिएँ प्रियहरू। अनि यो अहिलेको समयमा किन धेरै जोडीहरू साइलेन्स डिभोर्समा जाँदैछ भन्दा नि, जब प्रियहरू आवश्यकताहरू बढ्दै जान्छ, जब जिम्मेवारीहरू बढ्दै जान्छ, यसले चाहिँ नि प्रियहरू श्रीमान र श्रीमतीको दूरी चाहिँ एकदमै बनाइदिने रहेछ भनेर चाहिँ यो साइलेन्स डिभोर्सले तपाईँ र मलाई सिकाउँछ प्रियहरू। त्यति मात्र होइन प्रियहरू, धेरैचोटि चाहिँ श्रीमान र श्रीमती चाहिँ भावनात्मक रूपमा, शारीरिक रूपमा, आत्मिक रूपमा प्रियहरू धेरै सम्बन्ध टाढा भएको अनुभव गरेको हुँदछ प्रियहरू यो साइलेन्स डिभोर्समा। त्यति मात्र होइन प्रियहरू, जब एउटा परिवारमा साइलेन्स डिभोर्स हुन्छ नि, चुपचाप सम्बन्ध विच्छेद हुन्छ, त्यसले चाहिँ छोरा छोरी र परिवारलाई धेरै ठुलो असर गरेको पनि हामीले थाहा पाउन सक्छौँ। अनि यो कस्तो कस्तो क्षेत्रमा यसले असर पार्दछ भने भावनात्मक रूपमा पनि यसले असर गरेको हामी पाउँदछौँ र शारीरिक रूपमा र त्यसै गरी द्वन्द्वहरू सिर्जना गरेको कुरालाई पनि हामी पाउन सक्छौँ। अनि यो साइलेन्स डिभोर्सले परिवारलाई चाहिँ एउटा नपताउँदो ठुलो अशान्तिमा लाने गर्दछ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। अनि यो पनि बताउन चाहन्छु प्रियहरू, एउटा श्रीमानले एउटा श्रीमतीले आफ्नो जीवन साथीलाई चाहिँ नि अब जीवन साथीको रूपमा हेर्न छोडिसकेको हुन्छ प्रियहरू। त्यति मात्र होइन प्रियहरू, श्रीमानलाई अथवा श्रीमतीलाई चोट पर्दा, दुःख पर्दा, बिराम हुँदै गर्दा पनि नि वास्ता गर्न छोडिसकेको हुन्छ प्रियहरू यो साइलेन्स डिभोर्समा। यसलाई यसरी पनि हामी भन्न सक्छौँ, अब श्रीमान र श्रीमतीको लागि सम्बन्ध चाहिँ नि विष भइसकेको हुन्छ। अब सम्बन्धमा बस्नु चाहिँ नि फलामको चिउरा चपाउनु जस्तो भइसकेको हुन्छ भनेर म तपाईँलाई बताउन चाहन्छु। अनि प्रियहरू, के साइलेन्स डिभोर्स अहिलेको समस्या हो त प्रियहरू? पक्कै पनि होइन। जब तपाईँ र मैले प्राचीन समयमा हेऱ्यौँ भने चाहिँ नि प्रियहरू, विवाहलाई चाहिँ एकदमै धार्मिक सामाजिक कर्तव्यको रूपमा मानिने गरिन्थ्यो। अनि छुट्टिनको लागि चाहिँ समाजले अनुमति दिँदैन थियो प्रियहरू। अनि विशेष गरी महिलाको लागि। त्यति मात्र होइन प्रियहरू, त्यहाँनिर पीडा भए तापनि, दमन भए तापनि श्रीमान र श्रीमतीले एकले अर्कालाई छोड्न पाइँदैन थियो। अनि त्यो समयमा चाहिँ नि एकले अर्कासँग नबोलिकन बस्नु र चुपचाप रहेर मेरो जीवन यस्तै रहेछ भनेर बस्नु पनि त्यो समयमा चाहिँ साइलेन्स डिभोर्स भनेर भनिने रहेछ प्रियहरू। अनि त्यति मात्र होइन, तपाईँ र मैले मिडल एजमा हेऱ्यौँ भने नि मध्ययुगमा त्यो समयमा जब हिन्दू धर्म, इसाई धर्म र इस्लाम धर्मलाई हेऱ्यौँ भने विवाहलाई चाहिँ पवित्र बन्धन र करारको रूपमा मानिन थालियो प्रियहरू। अनि त्यो हुँदै गर्दा चाहिँ नि कानुनी रूपमा डिभोर्सलाई चाहिँ असम्भव त्यो समय मध्ययुगमा मानिन्थ्यो। अनि विशेष गरी चाहिँ पति र पत्नी चाहिँ एउटै घरमा बसिन्थ्यो त्यो समयमा, तर कुरा नगर्ने, छुट्टै सुत्ने। अनि त्यो मिडल एजमा चाहिँ नि प्रियहरू तपाईँ र मैले हेऱ्यौँ भने भावनात्मक रूपमा र शारीरिक रूपमा पनि त्यो समयमा पनि श्रीमान र श्रीमती बीच दूरी भएको हामी पाउँछौँ। अनि त्यो समयमा जिम्मेवारी विहीन हुने कुरा, अब म मेरो श्रीमतीलाई वास्ता गर्दिनँ, मेरो श्रीमतीले पनि मलाई वास्ता गर्दैन भन्नु नै साइलेन्स डिभोर्सको रूपमा मिडल एजमा हेरिन्थ्यो प्रियहरू। त्यो समयमा 19औँ र 20औँ शताब्दीमा आएर हामीले हेऱ्यौँ भने समाजको लागि विवाह चाहिँ नि एकदमै महत्त्वपूर्ण मानिँदै थियो, तर घरभित्र चाहिँ एकले अर्कालाई नचिन्ने कुरा गरिँदै थियो प्रियहरू। त्यो समयमा जब तपाईँले 20औँ शताब्दीतिर हेर्नु भने म्यारिज काउन्सिलिङको कुरा गरिन्थ्यो प्रियहरू। त्यो समयमा म्यारिज काउन्सिलिङ गर्दै गर्दा चाहिँ प्रियहरू यो साइलेन्स डिभोर्स अथवा क्वाइट डिभोर्स भन्ने शब्दको सुरुवात भएको कुरा हामी पाउँदछौँ। अनि तपाईँ र मैले 20औँ शताब्दीतिर हेर्दै आयो भने नि त्यो समयमा चाहिँ औद्योगिक क्रान्ति भएको कुरालाई हामी थाहा गर्छौँ। दिदीबहिनीहरूले पनि शिक्षा पाउन थाले, रोजगार पाउन थाले, अनि विशेष गरी उनीहरूले व्यक्तिगत खुसीलाई चाहिँ महत्त्व दिन थाल्यो। तर समाजमा बदनाम हुन्छ भनेर त्यो समयमा चाहिँ विशेष गरी जोडीहरू चाहिँ के गर्न थाले, चुपचाप बसिकन डिभोर्स चाहिँ नगर्ने, तर एक अर्काप्रति भएको दमन, एक अर्काप्रति भएको रित्तोपनलाई चाहिँ एक्सेप्ट गरिकन उनीहरूले त्यही नै हाम्रो वास्तविकता हो भनिकन उनीहरूले चाहिँ स्वीकार्न थाले। अनि अर्को कारण चाहिँ नि बच्चाहरूको भविष्यको बारेमा सोच्दै गर्दा पनि उनीहरूले साइलेन्स डिभोर्समा बस्नलाई बाध्य भएको थियो। अनि यो चाहिँ दिदीबहिनीहरूको लागि मात्र होइन, दाजुभाइको लागि पनि थियो प्रियहरू। अनि आर्थिक निर्भर हुन नसक्दै गर्दा, सामाजिक दमन हुँदै गर्दा उनीहरूले प्रत्येक कुरालाई चाहिँ चुपचाप राखिकन बस्न थालेको थियो प्रियहरू। अनि समय बित्दै जाँदा हामीले 21औँ शताब्दीतिर आयो भने चाहिँ यसले चाहिँ डरलाग्दो प्रभाव देखाउन थालेको छ प्रियहरू। अहिले हामी 21औँ शताब्दीमा हुने व्यक्तिहरूले हेऱ्यौँ भने यो साइलेन्स डिभोर्स चाहिँ विशेष गरी अनि युरोप कन्ट्रीतिर हामी यो कुरालाई देख्न सक्छौँ, अनि एसियातिर पनि यसको प्रभावलाई हामी देख्न सक्छौँ प्रियहरू। बाहिर देखिँदा एकदमै राम्रो देखिन्छ, तर भित्र चाहिँ नि एकदमै डरलाग्दो सम्बन्ध नै प्रियहरू साइलेन्स डिभोर्स हो। अनि विशेष गरी तपाईँ र मैले 21औँ शताब्दीमा हेऱ्यौँ भने धेरै दाजुभाइ दिदीबहिनीहरू शिक्षित हुँदै गर्दा पनि नि यो डिभोर्सलाई चाहिँ स्वीकारिकन उनीहरू अगाडि बढेको हामी पाउँछौँ। धेरैचोटि चाहिँ यो साइलेन्स डिभोर्स चाहिँ नि अलिकति तपाईँ र मैले अशिक्षितमा भन्दा चाहिँ शिक्षितहरूमा चाहिँ यो अवस्था चाहिँ धेरै देख्छौँ यो 21औँ शताब्दीमा चाहिँ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। नि विशेष गरी यो हामी डिजिटल युगमा आइसकेको छौँ प्रियहरू, यो 21औँ शताब्दीमा। अनि यो डिजिटल युगले चाहिँ हामीलाई एकदमै आफू केन्द्रित बनाएको कुरालाई पनि हामी थाहा गर्न सक्छौँ प्रियहरू। श्रीमती अथवा श्रीमान बिरामी हुँदै गर्दा हामीलाई उहाँहरूको वास्ता नहुनु नै प्रियहरू त्यो साइलेन्स डिभोर्समा जानु हो सम्बन्ध भनेर म बताउन चाहन्छु प्रियहरू। हामी धेरैचोटि मोबाइलको स्क्रिनमा, ल्यापटपको स्क्रिनमा हेडसेट हामी सुनेर बसिरहेको छौँ, तर आफ्नै जीवन साथीको कुरालाई हामी सुन्दैनौँ प्रियहरू। अनि यो कुराले पनि तपाईँ र म चाहिँ कतै साइलेन्स डिभोर्समा त छैनौँ भन्ने कुरालाई देखाइराखेको छ प्रियहरू। जब तपाईँ र मैले समाजशास्त्रको दृष्टिकोणले यो कुरालाई हेऱ्यौँ भने चाहिँ प्रियहरू, यो चाहिँ मानसिक रूपमा एकदमै पीडा दिने सम्बन्ध हो भनेर पनि म तपाईँलाई बताउन चाहन्छु। किन भन्दै गर्दा चाहिँ नि प्रियहरू, न त हामी सम्बन्धमै हुन्छौँ, न त हामी स्वतन्त्र नै हुन्छौँ प्रियहरू। अनि यसलाई यसरी पनि हामी भन्न सक्छौँ, चोटै हाम्रो संसार हो, चुप लागेर बस्नु नै हाम्रो संसार हो भनेर हामीले सोचिराखेको हुन्छौँ। अनि नेपालको सन्दर्भमा हेऱ्यो भने चाहिँ नि प्रियहरू, डिभोर्सलाई चाहिँ नि एकदमै लाजको, बेइज्जतको, पापको रूपमा हेरिने भएको कारणले चाहिँ नि प्रियहरू, बच्चाको लागि, इज्जतको लागि, आर्थिक कारणको लागि चाहिँ धेरै जोडीहरू चाहिँ साइलेन्स डिभोर्समा बसेको हामी पाउन सक्छौँ प्रियहरू। यो साइलेन्स डिभोर्सलाई हामी यो पनि भन्न सक्छौँ, घरभित्र लुकेको सत्यता भनेर पनि हामीले बताउन सक्छौँ प्रियहरू। यो नयाँ कुरा होइन प्रियहरू, प्राचीन समयदेखि नै यसको असर हामी देख्छौँ। तर जब हामीले यो 21औँ शताब्दीमा आउँदै गर्दा चाहिँ नि यसले चाहिँ डरलाग्दो र विकराल रूप लिएको हामी पाउन सक्छौँ प्रियहरू। अनि आज पनि नि प्रियहरू, यो देखिँदैन तर गहिरो रूपमा हामीले महसुस गर्न सक्छौँ। धेरैचोटि नि प्रियहरू, एउटा सम्बन्ध चिसो भइराखेको छ भने नि तपाईँ र मैले बुझ्नुपर्छ त्यहाँनिर साइलेन्स डिभोर्स भइराखेको छ भन्ने कुराहरू प्रियहरू। अनि विशेष गरी वास्तवमा साइलेन्स डिभोर्स भनेको के हो त, यो कुरालाई हामीले जान्नु आवश्यक छ प्रियहरू। साइलेन्स डिभोर्स भनेको चाहिँ कानुनी रूपमा सम्बन्ध विच्छेद नगरी पति र पत्नी भावनात्मक, मानसिक रूपमा, व्यवहारिक रूपमा र आत्मिक रूपमा अलग अलग रहने जीवनलाई नै साइलेन्स डिभोर्स भनिन्छ। यसलाई यसरी पनि हामी भन्न सक्छौँ, चुपचाप गरिने सम्बन्ध विच्छेद भनेर पनि हामी भन्न सक्छौँ प्रियहरू। तर धेरै समाजमा डिभोर्स अझै पनि बदनाम भएको कारणले चाहिँ कानुनी रूपमा डिभोर्स नगरी सँगै बस्न चाहनु नै साइलेन्स डिभोर्स हो प्रियहरू। अनि धेरैचोटि दम्पतिहरू विवाहितै देखिन्छन् तर उनीहरूको सम्बन्ध खाली हुन्छ, उनीहरूको सम्बन्ध तितो हुन्छ, उनीहरूको सम्बन्ध चाहिँ चिसो भइसकेको हुन्छ, उनीहरूको सम्बन्ध चाहिँ मरिसकेको हुन्छ भनेर पनि हामीले साइलेन्स डिभोर्सलाई भन्न सक्छौँ प्रियहरू। अरूको लागि एकदमै राम्रो देखिने तर आफ्नो श्रीमान र श्रीमतीको लागि चाहिँ राम्रो देखिराखेको हुँदैन प्रियहरू। अनि साइलेन्स डिभोर्सले चाहिँ के गर्छ भन्दा चाहिँ यसले चाहिँ गहिरो रूपमा तपाईँलाई असर गर्ने गर्दछ प्रियहरू। अनि म यो पनि बताउन चाहन्छु, साइलेन्स डिभोर्स भनेको चाहिँ तपाईँले तपाईँको श्रीमती वा श्रीमानलाई वास्ता गर्नुहुन्न। तपाईँको श्रीमान श्रीमती बिरामी हुँदै गर्दा तपाईँले प्रेम देखाउनुहुन्न। उनीहरूको जीवनमा जस्तो सुकै कठिनाइ आए तापनि नि तपाईँले एकले अर्कालाई साथ दिनुहुन्न प्रियहरू। त्यही नै साइलेन्स डिभोर्स हो भनेर म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अनि धेरैचोटि हाम्रो सम्बन्धहरू प्रियहरू चिसो भइराखेको छ, हामी नबोलिकन हाम्रो सम्बन्धलाई अगाडि बढाउन चाहिराखेको छौँ भने चाहिँ नि प्रियहरू, यही नै साइलेन्स डिभोर्स हो भनेर तपाईँ र मैले थाहा गर्न सक्छौँ प्रियहरू। तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दै गर्दा चाहिँ नि, किन एउटा श्रीमान र श्रीमती साइलेन्स डिभोर्समा बस्न चाहन्छ प्रियहरू, यो कारण तपाईँ र मैले बुझ्न आवश्यक छ। अनि पहिलो कारण चाहिँ के हो भन्दा चाहिँ नि, गहिरो चोट र बेवास्ताको कारणले चाहिँ नि एउटा परिवारमा श्रीमान र श्रीमती साइलेन्स डिभोर्समा बस्न चाहन्छ प्रियहरू। यसलाई कसरी पनि म तपाईँलाई भन्न चाहन्छु भन्दा, जहाँनिर धोका दिएको हुन्छ, जहाँनिर सुनिएको हुँदैन, जहाँनिर प्राथमिकता दिएको हुँदैन, जहाँनिर एकले अर्कालाई तिमी मेरो लागि महत्त्वपूर्ण छौ भन्ने कुरालाई बताएको हुँदैन प्रियहरू। अनि यस्तो हुँदै गर्दा पनि नि एक अर्कासँग चाहिँ साइलेन्स डिभोर्समा बस्नलाई एउटा जोडी बाध्य भइराखेको हुन्छ। अनि विशेष गरी एकदमै श्रीमान र श्रीमती सेयरिङ नहुँदै गर्दा पनि नि प्रियहरू, त्यहाँनिर साइलेन्स डिभोर्स भइराखेको हुन्छ।
कतै तपाईँ साइलेन्स डिभोर्समा त हुनुहुन्न प्रियहरू? के तपाईँले आफ्नो हृदयको भावना आफ्नो श्रीमतीसँग, श्रीमतीले आफ्नो हृदयको भावना श्रीमानसँग सेयर यदि तपाईँहरू गर्नुहुन्न भने नि प्रियहरू, यो पनि साइलेन्स डिभोर्सको कारण हुन सक्छ प्रियहरू। धेरैचोटि यस्तो परिवार पनि मैले देखेको छु प्रियहरू, एकदमै घुसघुसे, एकले अर्काको कुरालाई नबुझ्ने, एकले अर्कालाई वास्ता नगर्ने, एकले अर्कालाई माया नगर्ने, एकले अर्काको फिलिङ्सलाई रेस्पेक्ट नगर्ने हुँदै गर्दा पनि एउटा श्रीमान र श्रीमती चाहिँ साइलेन्स डिभोर्समा बसिराखेको हुन सक्छ प्रियहरू। अनि अर्को कारण चाहिँ छोराछोरीको भविष्यको लागि पनि नि धेरै जोडीहरू चाहिँ साइलेन्स डिभोर्समा बस्ने गर्दछ। किन भन्दै गर्दा चाहिँ छोराछोरीलाई मानसिक असर हुन्छ, छोराछोरीको भविष्य बिग्रिन्छ भनेर पनि चुपचाप साइलेन्स डिभोर्समा श्रीमान र श्रीमती बसिरहेको हामीले यो समाजमा पाउन सक्छौँ प्रियहरू। किन म तपाईँलाई यो भन्दैछु भन्दै गर्दा नि तपाईँ र मेरो सम्बन्ध महत्त्वपूर्ण छ। अनि एउटा परिवार भनेको चाहिँ नि एउटा गणमा भएको सेनाको बल जस्तै हो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु नि। श्रीमान र श्रीमती साइलेन्स डिभोर्समा बस्नुको अर्को कारण चाहिँ विशेष गरी सामाजिक र परिवारको दबावले गर्दै गर्दा पनि साइलेन्स डिभोर्समा बसिराखेको हामी हुन सक्छौँ। तिमीले डिभोर्स गर्यौ भने चाहिँ हाम्रो बेइज्जत हुन्छ, तिमीले उसलाई छोड्यौ भने चाहिँ भविष्य बिग्रिन्छ, इज्जत जान्छ, अथवा ससुराली र माइतीको डरको कारणले पनि धेरैजना चाहिँ साइलेन्स डिभोर्समा बसिरहेको हामी पाउन सक्छौँ प्रियहरू। अनि यो चाहिँ गाउँ र समाज दुवैमा देखिने गर्दछ, बाहिर देखिँदैन तर भित्र चाहिँ मौनतामा देखिने गर्दछ। अनि अर्को कारण चाहिँ आर्थिक निर्भरताको कारणले गर्दा पनि हो प्रियहरू। एक अर्कामा श्रीमान र श्रीमती निर्भर भएको कारणले पनि सहनलाई उनीहरू बाध्य भइकन के गरिराखेको हुन्छन्, साइलेन्स डिभोर्समा बसिराखेको हुन्छन्। अनि सम्बन्धमा मैले धेरै बोलेँ, मैले धेरै कुरा गरेँ भने आर्थिक सहायता मैले पाउँदिनँ भनेर पनि साइलेन्स डिभोर्समा कतिचोटि बसिराखेको हुन्छ। यसलाई म यसरी पनि बताउन चाहन्छु प्रियहरू, धेरैचोटि श्रीमान र श्रीमतीले एकले अर्काले गरेको व्यवहार, आर्थिक लेनदेनको बारेमा नभन्दै गर्दा पनि नि प्रियहरू साइलेन्स डिभोर्सको कारण त्यो पनि हुन सक्छ। अनि म तपाईँलाई यो बताउन चाहन्छु प्रियहरू, धेरैचोटि नि नेपालको परिवेशमा हेऱ्यो भने श्रीमानले गरेको व्यवहार अथवा आर्थिक लेनदेन श्रीमतीलाई थाहा हुँदैन, श्रीमतीले गरेको आर्थिक लेनदेनको कुरा चाहिँ श्रीमानलाई थाहा हुँदैन प्रियहरू। अनि यसले पनि नि सम्बन्धमा चिसोपन ल्याउने गर्दछ भन्ने कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु। नि अर्को कारण चाहिँ कानुनी झन्झटको कारणले गर्दा पनि साइलेन्स डिभोर्समा बस्ने गर्दछ जोडीहरू। अनि यो किन म भन्दैछु भन्दै गर्दा चाहिँ धेरै कुरा भन्नुपर्ने, धेरै कुरा सुन्नुपर्ने भएको कारणले पनि धेरै जोडीहरू चाहिँ साइलेन्स डिभोर्समा बसिरहेको हुन्छ प्रियहरू। अर्को एकदमै महत्त्वपूर्ण कुरा म तपाईँलाई भन्दैछु, यो भावनात्मक थकानको कुरा म गर्न चाहन्छु। परिवारमा जब बारम्बार झगडा हुन्छ, जब बारम्बार बुझाइको अभाव हुन्छ, बारम्बार परिवारमा किचकिच गरिन्छ, बारम्बार दोष लाइन्छ नि प्रियहरू, त्यो समयमा पनि एउटा श्रीमान अथवा श्रीमती साइलेन्स डिभोर्समा बस्ने निर्णय गर्दछ। किन भन्दै गर्दा चाहिँ अब म चाहिँ थाकिसकेँ, मेरो कुरा सुनाइ हुँदैन, मलाई बुझ्दैन। अनि यसलाई यसरी पनि भन्न सक्छौँ, आशा मरिसकेको हुन्छ, मेरो सम्बन्ध राम्रो हुन्छ भन्ने कुरा चाहिँ एउटा श्रीमानले पनि श्रीमतीले पनि के गरिसकेको हुन्छ, गिभ अप दिइसकेको हुन्छ प्रियहरू। अनि यो पनि एउटा साइलेन्स डिभोर्सको कारण हुन सक्छ प्रियहरू। अनि अर्को कुरा चाहिँ के हो भन्दा चाहिँ नि ठुलो झगडा नहोस् भनेर पनि हो, टकरारको कुरा गर्छ प्रियहरू। झगडा नहोस्, भाँड भैलो नहोस् भन्दै गर्दा पनि नि साइलेन्स डिभोर्समा बस्नलाई एउटा श्रीमान अथवा श्रीमती चाहिँ बाध्य हुने गर्दछ। किन भन्दा त्यहाँनिर चाहिँ कुराकानी हुँदैन प्रियहरू, झगडा हुन्छ भन्ने डरको कारणले चाहिँ नि चुप लागेर श्रीमान अथवा श्रीमती पनि साइलेन्स डिभोर्समा बस्ने गर्दछ। अनि अर्को चाहिँ ब्युटिफुल कुरा चाहिँ अझै पनि आशा बाँकी हुन्छ प्रियहरू। मेरो श्रीमानले मलाई कति रुवाएको छ, मेरो श्रीमतीले कति मलाई चोट दिएको छ, मेरो श्रीमतीले मलाई कति बुझेको छैन, मेरो श्रीमानले मलाई कति बुझेको छैन, मेरो श्रीमान चाहिँ मदेखि टाढा भए तापनि एक दिन चाहिँ नि ऊ बदलिनेछ, समय चाहिँ फेरिनेछ, उसको हृदय चाहिँ परिवर्तन हुनेछ भन्दै गर्दा पनि नि अन्तिम घडीसम्म पनि परिवर्तन हुने आशमा चाहिँ नि साइलेन्स डिभोर्समा बस्ने गरेको हामी पाउँछौँ। किन भन्दै गर्दा चाहिँ नि नेपालीमा एउटा भनाइ छ, सास हुइन्जाल चाहिँ आश हुन्छ भन्ने कुरा यो केसमा पनि लागू हुने रहेछ। अनि विशेष गरी अर्को चाहिँ आधुनिक जीवनशैलीको कारण पनि धेरै जोडीहरू चाहिँ साइलेन्ट डिभोर्समा बस्ने गरेको हामी पाउँदछौँ। अनि यसलाई कसरी हामी बताउन सक्छौँ भन्दा मोबाइललाई इम्पोर्टेन्स दिइराखेको, कामलाई इम्पोर्टेन्स दिइराखेको, जसले गर्दा चाहिँ परिवारहरू चाहिँ बिस्तारै मनुताको रूपमा गइराखेको अनि आत्मीय सम्बन्ध चाहिँ टुटिराखेको कुरालाई हामी देख्न सक्छौँ। यो डिजिटल एजले पनि नि तपाईँलाई भनिदेऊ, परको मान्छेलाई नजिक बनाइदिएको छ, तर नजिकको मान्छेलाई चाहिँ पर बनाइदिएको छ। के तपाईँ कतै यस्तो साइलेन्स डिभोर्समा त हुनुहुन्न? तपाईँले आफूले आफूलाई मूल्याङ्कन गर्नुहुन म अनुरोध गर्न चाहन्छु प्रियहरू। हामी अर्को कारण पनि हेर्नेछौँ, अनि त्यो चाहिँ के भन्दा धार्मिक र सांस्कृतिक विश्वासको कारणले गर्दा पनि धेरैचोटि सम्बन्धहरू साइलेन्स डिभोर्समा जाने गरेको हामी पाउँछौँ। विवाहलाई चाहिँ पवित्र करार र यो चाहिँ बाचा हो भन्ने कुरा हामीले थाहा गरेको कारण पनि नि हामीले साइलेन्स डिभोर्सलाई प्राथमिकता दिइराखेको हुन्छौँ। अनि छुट्टिनु चाहिँ पाप हो भनेर हामीले सोचिराख्दै गर्दा पनि हामीले साइलेन्स डिभोर्समा बस्नलाई एउटा श्रीमान अथवा श्रीमती बाध्य भइराखेको हुन्छ। अनि तपाईँ र मैले नेपालको सन्दर्भमा हेऱ्यौँ भने नि प्रियहरू, धेरैचोटि श्रीमतीले श्रीमानलाई हेप्ने, श्रीमानले श्रीमतीलाई हेप्ने प्रविधिले गर्दै गर्दा पनि साइलेन्स डिभोर्समा बस्ने गरेका हामी पाउँछौँ। त्यति मात्र होइन, हामीले आफ्नो श्रीमती अथवा श्रीमानलाई अरूसँग तुलना गर्दै गर्दा पनि भित्र हृदय टुटेको हामी थाहा गर्छौँ प्रियहरू। अनि म तपाईँलाई यो बताउन चाहन्छु प्रियहरू, साइलेन्स डिभोर्स चाहिँ नि समाधान होइन, यो चाहिँ केवल निर्णय अथवा पीडा दिने माध्यम मात्र हो भनेर म तपाईँलाई बताउन चाहन्छु। श्रीमान यता अथवा श्रीमती साइलेन्स डिभोर्स गर्छन् भने नि प्रियहरू, उनीहरूले विवाह कति साह्रो ब्युटिफुल छ भन्ने कुरा चाहिँ उनीहरूले बुझेको छैन भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। मलाई के लाग्छ भन्दै गर्दा चाहिँ नि विवाह चाहिँ एउटा फुलबारी हो प्रियहरू, अनि श्रीमान र श्रीमती चाहिँ माली हो। तपाईँले आफ्नो फुलबारीलाई जति धेरै मेहनत गरेर सजाउनुहुन्छ त्यति नै धेरै तपाईँको फुलबारी राम्रो हुन्छ। अनि तपाईँले आफ्नो विवाहलाई जोगाउनको लागि तपाईँको विवाहमा बार लगाउनु आवश्यक छ प्रियहरू। अरूले आएर त्यहाँनिर एट्याक गर्न सक्छ प्रियहरू। अनि म तपाईँलाई यो बताउन चाहन्छु, यदि तपाईँ आफ्नो सम्बन्धलाई राम्रो बनाउन चाहनुहुन्छ भने नि अरूको कुरा नगर्नुहोस्। यदि तपाईँ आफ्नो वैवाहिक जीवनलाई राम्रो बनाउन चाहनुहुन्छ भने नि प्रियहरू, अरूको कुरा नसुन्नुहोस्। जब तपाईँले अरूको कुरा सुन्नुहुन्छ नि, तपाईँको परिवार 100% के हुन्छ? तोडिन्छ, 100% टुक्रिन्छ, 100% तपाईँमा ठुलो द्वन्द्व सिर्जना हुन्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अनि म तपाईँलाई यो बताउन चाहन्छु, यदि तपाईँ र म यी कुराहरूमा छौँ भने नि कतै न कतै तपाईँ र मैले साइलेन्स डिभोर्समा हामी गइराखेको हुन्छौँ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। अब तपाईँलाई म यो बताउन चाहन्छु, के तपाईँ साइलेन्स डिभोर्समा हुनुहुन्छ कि हुनुहुन्न त? यसको सङ्केतहरू के हो त? हामी यो कुरालाई हेर्नेछौँ प्रियहरू। पहिलो चाहिँ के हो भन्दा चाहिँ नि संवाद लगभग बन्द हुन्छ। यसलाई यसरी पनि हामी भन्न सक्छौँ, तपाईँ एक अर्कासँग बोल्न छोड्नुहुन्छ, आवश्यक पर्दा मात्र बोल्नुहुन्छ, मनको भावना बाँड्नुहुन्न, जे मन लाग्छ त्यही गर भन्नुहुन्छ। यसलाई यसरी पनि हामी भन्न सक्छौँ, एउटै कोठामा हुन्छ बोलीचाली हुँदैन, एउटै कोठामा हुन्छ एकले अर्काको बारेमा जान्न चाहिँदैन, एउटै कोठामा हुन्छ त्यहाँनिर भावना अथवा त्यहाँनिर कुराकानी हुँदैन प्रियहरू। मैले धेरै परिवारहरू देखेको छु प्रियहरू, जो चाहिँ एकचोटि झगडा गरेपछि नि महिनौ नबोलेको मैले सुनेको छु, मैले देखेको छु। यदि तपाईँ र म चाहिँ यस्तो बानीलाई प्राथमिकता दिइराखेको छौँ भने पनि तपाईँ र म चाहिँ साइलेन्स डिभोर्सको डेन्जर जोनमा छौँ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। अनि अर्को सङ्केत चाहिँ के हो भन्दै गर्दा चाहिँ नि भावनात्मक रूपमा नजिकपन चाहिँ हराइराखेको हुन्छ प्रियहरू। यो भनेको के हो भन्दा चाहिँ त्यहाँनिर माया एक्सप्रेसन गर्दैन, आफ्नोपन देखाउँदैन प्रियहरू, र सहानुभूतिको कुराहरू त्यहाँनिर देखिँदैन। यसलाई यसरी पनि भन्न सक्छौँ, एकले अर्काको दुःख सुखप्रति चासो नहुनु भनेर पनि तपाईँ र मैले थाहा गर्नु आवश्यक छ। नजिक हुन्छ दुःख देख्दैन, नजिक हुन्छ एकले अर्कासँग माया साटासाट गरिराखेको हुँदैन प्रियहरू। अनि बिरामी हुँदै गर्दा, दुःख हुँदै गर्दा, रुँदै गर्दा पनि नि यसलाई अथवा उसलाई जेसुकै होस् ड्याम केयर भन्ने कुरा चाहिँ त्यहाँनिर बताइराखेको हुन्छ र व्यवहारमा देखाइराखेको हुन्छ प्रियहरू। अनि अर्को कुरा म तपाईँलाई महत्त्वपूर्ण सङ्केत भन्दैछु साइलेन्स डिभोर्सको, शारीरिक दूरी, फिजिकल डिस्ट्यान्सको अलग सुतिन्छ प्रियहरू। तपाईँ श्रीमान र श्रीमती त हुनुहुन्छ, तपाईँको सुताइ चाहिँ नि छुट्टै छुट्टै बेडमा हुन्छ, अथवा यसरी पनि हामी भन्न सक्छौँ, श्रीमान छुट्टै हुन्छ, श्रीमती छुट्टै हुन्छ। अनि यसलाई यसरी पनि हामी बुझ्न सक्छौँ, आफ्नो श्रीमान श्रीमती बीच यौन चाहना हराउनु भनेर पनि यसलाई हामीले भन्न सक्छौँ। अनि नजिक हुनु मन नलाग्नु, स्पर्शहरू गर्न मन नलाग्नु, आफ्नो श्रीमान आफ्नो श्रीमतीसँग आत्मीयता बढाउनु नचाहनु पनि नि प्रियहरू साइलेन्स डिभोर्सको सङ्केत हो भनेर तपाईँ र मैले बुझ्नुपर्छ प्रियहरू। अनि यसलाई यसरी पनि भन्न सक्छौँ प्रियहरू, धेरैचोटि तपाईँ र मैले हाम्रो शारीरिक आवश्यकता पुरा नगरिदिनु श्रीमान र श्रीमतीको, यो पनि साइलेन्स डिभोर्सको सङ्केत हो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु नि। यो चाहिँ एकदमै इन्ट्रेस्टिङ कुरा भनिराखेको छु। श्रीमान र श्रीमती बीच झगडा नहुनु पनि साइलेन्स डिभोर्सको सङ्केत हो। तपाईँलाई लाग्ला कसरी भन्दै गर्दा चाहिँ नि असहमति भए पनि चुप लागेर केही प्रतिक्रिया नदिनु, सुधार गर्ने प्रयास नगर्नु प्रियहरू। झगडा नहुनु पनि खतराको सङ्केत हो भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्छ। श्रीमानले जस्तो सुकै गल्ती गरे तापनि, श्रीमतीले जस्तो सुकै गल्ती गरे तापनि, अथवा पारदर्शितामा नजिए तापनि त्यहाँनिर झगडै नहुनु चाहिँ प्रियहरू, यो चाहिँ साइलेन्स डिभोर्सको सङ्केत हो। सबै ठिक छ भन्ने होइन, तर भित्र हृदयमा मन चाहिँ दुखाएर झगडा नगर्नु पनि साइलेन्स डिभोर्सको सङ्केत हो भनेर म तपाईँलाई बताउन चाहन्छु नि। अर्को सङ्केत चाहिँ नि प्रियहरू, एक्लोपन महसुस गर्नु। श्रीमान र श्रीमती सँगै छ, एउटै रुममा छ, तर सेक्योर फिल नगर्नु। मलाई सहायता गर्ने मेरो श्रीमान हुनुहुन्छ, श्रीमती हुनुहुन्छ भन्ने त्यो महसुस नगर्नु नै प्रियहरू साइलेन्स डिभोर्सको सङ्केत हो। अनि सँगै बस्यो भने एक्लो महसुस गर्नु, आफ्नो कुरा अरूसँग मात्रै बाँड्नु। अब म तपाईँलाई एकदम रोचक कुरा बताउन चाहन्छु। तपाईँ जब एक्लो महसुस गर्नुहुन्छ नि, तपाईँ साइलेन्स डिभोर्समा हुनुहुन्छ भने तपाईँले तपाईँको श्रीमती वा श्रीमानको कुरा चाहिँ अरूसँग धेरै काट्नुहुन्छ प्रियहरू। मेरो श्रीमान यो कुरामा ठिक छैन, यो कुरामा ठिक छैन, मलाई बुझ्दैन, मलाई हेर्दैन, मेरो सुन्दैन, अथवा श्रीमान र श्रीमती दुवैजनाले नै यो कुरालाई गर्ने गर्दछन् प्रियहरू। एक्लो महसुस गर्नु नै साइलेन्स डिभोर्सको सङ्केत हो प्रियहरू। अनि छैटौँ सङ्केत चाहिँ भविष्यको कल्पनामा हामी नहुनु पनि साइलेन्स डिभोर्सको सङ्केत हो। योजनाहरू बनाउँदै गर्दा मेरो श्रीमती, मेरो श्रीमान पनि यो योजनामा हुन्छ, हामी यस्तो गर्छौँ भनेर नसोच्नु पनि नि प्रियहरू साइलेन्स डिभोर्सको सङ्केत हो। यसलाई यसरी पनि भन्न सक्छौँ प्रियहरू, मेरो श्रीमान अथवा श्रीमती बिना असल संसार देख्नु नै साइलेन्स डिभोर्सको सङ्केत हो भनेर म तपाईँलाई बताउन चाहन्छु। नि अहिलेको समयमा चाहिँ नि तपाईँ र म चाहिँ मोबाइल अथवा काममा अत्यन्तै व्यस्त भएर आफ्नो श्रीमतीलाई, आफ्नो श्रीमानलाई समय नदिनु पनि साइलेन्स डिभोर्सको सङ्केत हो। तपाईँले श्रीमतीलाई हुने ठाउँमा मोबाइललाई राख्नु भएको छ, श्रीमानलाई हुने ठाउँमा तपाईँले आफ्नो कामलाई राख्नु भएको छ भने पनि नि यो पनि साइलेन्स डिभोर्सको सङ्केत हो। तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँको श्रीमतीलाई समय दिइराख्नु भएको छ कि तपाईँले फोनलाई समय दिइराख्नु भएको छ? श्रीमान र श्रीमतीसँग भन्दा पनि फोनसँग रमाउनु नै प्रियहरू साइलेन्स डिभोर्सको सङ्केत हो भनेर म तपाईँलाई बताउन चाहन्छु। नि विशेष गरी अर्को सङ्केत चाहिँ नि बाहिर राम्रो देखिनु तर भित्र चाहिँ शून्य हुनु पनि साइलेन्स डिभोर्सको सङ्केत हो। तपाईँको समाजमा, परिवारमा, मण्डलीमा तपाईँको जोडी एकदमै राम्रो देखिराखेको हुन्छ, तर घरभित्र चाहिँ मौनता र दूरी चाहिँ एकदमै धेरै भएको कुरा तपाईँ र मैले थाहा गर्न सक्छौँ। एक अर्कालाई व्यवस्था गर्नु, एक अर्कामा माया नहुनु पनि नि प्रियहरू साइलेन्स डिभोर्सको सङ्केत रहेछ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। नि अर्को सेकेन्ड लास्ट सङ्केत म भन्दैछु, सम्मान र विश्वास चाहिँ घट्नु प्रियहरू भनेको चाहिँ आफ्नो श्रीमान र श्रीमतीको कुरालाई व्यवस्था गर्नु, आलोचना र तिरस्कार गर्नु, विश्वास हराउनु प्रियहरू। यसलाई यसरी पनि भन्न सक्छौँ प्रियहरू, आफ्नो श्रीमान र श्रीमती भन्दा अरूलाई नि बेस्ट देख्नु पनि नि प्रियहरू साइलेन्स डिभोर्सको सङ्केत हो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। तिम्रो जीवन मेरो निम्ति कुनै पनि मूल्यको छैन, तिमी मेरो लागि कुनै पनि भ्यालु राख्दैन भन्नु नै प्रियहरू साइलेन्स डिभोर्सको सङ्केत हो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। अरूले देख्दा चाहिँ एकदम राम्रो, तर घरभित्र चाहिँ एकदमै डरलाग्दो सम्बन्ध नै साइलेन्स डिभोर्सको सङ्केत हो। अब अन्तिम म भन्न चाहन्छु, बच्चासँग मात्र जोडिनु पनि नै साइलेन्स डिभोर्सको सङ्केत हो। श्रीमती श्रीमान एक्लै अर्कासँग नबोल्नु, तर बच्चालाई मात्र धेरै प्राथमिकता दिनु पनि नै साइलेन्स डिभोर्सको सङ्केत हो प्रियहरू। अनि यो सम्बन्धलाई चाहिँ बच्चामै सीमित राख्नु, अनि कसरी भन्दै गर्दा बच्चालाई चाहिँ एउटा मिडिएटरको रूपमा प्रयोग गर्नु पनि नि साइलेन्स डिभोर्सको सङ्केत हो। तपाईँलाई भोक लाग्यो, तपाईँले श्रीमतीलाई भन्नुहुन्न, तपाईँले बच्चालाई गएर भन्नुहुन्छ, अनि बच्चाले त्यो म्यासेज फेरि गएर तपाईँको श्रीमतीलाई बताइदिन्छ। अथवा श्रीमतीलाई भोक लाग्यो, उसले बच्चालाई मिडिएटर बनाइराखेको अवस्थामा पनि प्रियहरू यो चाहिँ साइलेन्स डिभोर्सको सङ्केत हो प्रियहरू। म तपाईँलाई यो बताउन चाहन्छु, यदि तपाईँको परिवारमा पनि यो कुरा भइराखेको छ, तपाईँ र तपाईँको श्रीमान बिच, तपाईँ र तपाईँको श्रीमती बिच भने नि तपाईँले आफ्नो विवाहलाई पूर्ण एकचोटि मूल्याङ्कन गर्नु हुन म तपाईँलाई अनुरोध गर्न चाहन्छु प्रियहरू। जब तपाईँ र मैले यो साइलेन्स डिभोर्स हाम्रो परिवारमा देख्छौँ नि, यो चाहिँ लुकेको पीडा हो, यो चाहिँ बन्धन हो भनेर पनि म बताउन चाहन्छु। यसले तपाईँलाई मानसिक रूपमा चाहिँ ठुलो असर पारिराखेको हामीले पाउन सक्छौँ। अनि म तपाईँलाई यो पनि बताउन चाहन्छु, परिवारमा झगडै नहुनु चाहिँ नि प्रियहरू साइलेन्स डिभोर्सको सङ्केत हो भनेर म तपाईँलाई बताउन चाहन्छु। यो मैले भनेको होइन प्रियहरू, यो मैले रिसर्च गर्दै गर्दा रिसर्चबाट मैले थाहा पाएको कुरालाई म तपाईँहरूको बिचमा राख्दैछु। अनि साइलेन्स डिभोर्सले चाहिँ कुन कुन क्षेत्रमा तपाईँ र मलाई असर पार्छ त प्रियहरू, यो तपाईँ र मैले जान्नुपर्छ। अनि पहिलो असर चाहिँ नि प्रियहरू मानसिक स्वास्थ्यमा यसले गर्ने गर्दछ प्रियहरू। कस्तो कस्तो बिराम हामीलाई लाग्छ त प्रियहरू यो साइलेन्स डिभोर्सबाट जाँदै गर्दा भन्दा डिप्रेसन, एन्जाइटी, आत्मसम्मान घट्नु, रिस, निराशा, भावनात्मक रूपमा शून्यतामा यसले पुर्याउँछ अनि एक्लो महसुस गराउँछ प्रियहरू हामी मानसिक रूपमा। अनि यसले चाहिँ के पनि भन्दछ भन्दा मलाई बुझिदिने, मलाई माया गरिदिने, मलाई सुनिदिने, मेरो लागि यो संसारमा कोही पनि रहेन रहेछ भन्ने कुरा चाहिँ मानसिक स्वास्थ्यमा यसले असर गर्ने गर्दछ। त्यति मात्र होइन प्रियहरू, भावनात्मक जीवनमा पनि यसले ठुलो असर गर्ने गर्दछ प्रियहरू। माया र आफ्नोपन चाहिँ हराएर जान्छ। विश्वासमा चाहिँ यसले हामीलाई कमजोर बनाउँछ, आत्मीयता गुम्दछ र सम्बन्धप्रति निराश जागेर आउँदछ प्रियहरू। यसलाई यसरी पनि बताउन चाहन्छु म, सम्बन्ध चाहिँ नि खुसी भन्दा चाहिँ नि यो सम्बन्ध चाहिँ एकदम पीडादायक हुने गर्दछ प्रियहरू भावनात्मक रूपमा। यो तपाईँ र मैले बुझ्न आवश्यक छ। अनि त्यति मात्र होइन प्रियहरू, यसले शारीरिक रूपमा पनि नि हामीलाई एकदमै हिट गर्ने गर्दछ प्रियहरू। जब हामी साइलेन्स डिभोर्समा हुन्छौँ हामीलाई निन्द्रा लाग्दैन, टाउको दुख्ने, थकान हुने गर्दछ, अनि ब्लड प्रेसर बढ्ने कुराहरू, यौन चाहनाहरू हराउने। अनि त्यति मात्र होइन, यसले चाहिँ तपाईँ र मलाई यस्तो धेरै तनाव गराइदिने गर्दछ प्रियहरू। अनि हामी जहिले पनि हाम्रो अनुहारमा त्यो ग्लो नआउनु, खुसी नदेखिनु, रमाउनु चाहिँ सकिँदैन भन्ने कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु नि। डरलाग्दो कुरा चाहिँ नि यसले पारिवारिक वातावरणलाई चाहिँ यति तहस नहस बनाउने गर्दछ प्रियहरू। घरभित्र मनता भन्दा पनि नि धेरै खैली बैली हुने गर्दछ प्रियहरू। तपाईँलाई तपाईँको घरै असुरक्षित लाग्नु थाल्दछ। अनि परिवारमा नकारात्मक कुराले चाहिँ के गर्छ, राज्य गर्दछ। अनि एकले अर्कालाई दोष लाउने कुरा चाहिँ एकदमै धेरै बढेर जाने गर्दछ प्रियहरू। त्यसले गर्दाखेरि तपाईँको र तपाईँको श्रीमानको मात्र सम्बन्ध होइन, यसले चाहिँ परिवारमा पनि हिट गर्ने गर्दछ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अनि अर्को कुरा चाहिँ नि बच्चाहरूलाई असुरक्षित महसुस गराउँछ प्रियहरू। यो कुरा तपाईँ र मैले थाहा गर्नुपर्छ। बच्चाहरू पनि मेन्टली समस्याबाट जाने गर्दछ अनि उनीहरूले आफूले आफूलाई नै असुरक्षित महसुस गर्छ, पढाइमा ध्यान लाउनु सक्दैन। उनीहरू व्यवहारिक रूपमा चाहिँ नि अरू बच्चाहरूभन्दा डिफ्रेन्ट हुने गर्दछ अनि उनीहरूले चाहिँ शून्यतालाई नै मन पराउने गर्दछ। अनि उनीहरू चाहिँ अरू बच्चाहरूसँग फेमिलियर हुने, घुलमिल हुने गर्दैन। र अर्को कुरा चाहिँ उनीहरूले मेरो पनि भविष्यमा यस्तै हुन्छ भनेर उनीहरू विवाह सम्झिने बित्तिकै नै डराउने गर्दछ भन्ने कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अर्को कुरा चाहिँ तपाईँको विवाहमा समस्या आउन थाल्छ प्रियहरू। कस्तो समस्या आउँछ भन्दै गर्दा नि धोका र जोखिमको, यसलाई एक्स्ट्रा म्यारिटल अफेयर भनेर पनि भन्न सक्छौँ। पति र पत्नी बिचको सम्बन्धमा चाहिँ के हुन्छ, सम्मान हराउँछ। एकले अर्कालाई पति र पत्नीको रूपमा स्वीकार गर्न सक्दैन प्रियहरू। तर तपाईँको सम्बन्ध केवल औपचारिकतामा मात्र सीमित हुन्छ। यो मेरो श्रीमान हो, यो मेरो श्रीमती हो भन्ने फिलिङ्स पनि तपाईँलाई हुँदैन, तर अरूले हेर्दा चाहिँ त्यो हुन्छ। त्यति मात्र होइन, अनि त्यहाँनिर चाहिँ एक्स्ट्रा म्यारिटल अफेयरको कुरा आउँछ प्रियहरू। अब तपाईँको श्रीमान र श्रीमतीसँग खुसी हुनुहुन्न, तपाईँ चाहिँ अरूबाट प्रेम खोज्न थाल्नुहुन्छ, अरूबाट यौन चाहना पुरा गर्न खोज्नुहुन्छ प्रियहरू। अनि म तपाईँलाई यो किन भन्दैछु भन्दै गर्दा यसले यो क्षेत्रलाई पनि असर गर्दछ प्रियहरू, आर्थिक क्षेत्रमा पनि असर गर्ने गर्दछ। अब तपाईँ र तपाईँको श्रीमती एक हुनु भएन। अनि यहाँनिर यो आवाज पनि आउँछ, my life my choice, my money my rights भन्ने कुरातिर लाँदछ प्रियहरू। अनि धेरैचोटि चाहिँ नि प्रियहरू यो आर्थिक कुरामा ठुलो विवादहरू आउने गर्दछ प्रियहरू। अनि भविष्यको असुरक्षा तपाईँले महसुस गर्नुहुन्छ, आर्थिक निर्भरतामा अझ धेरै कमजोर तपाईँ हुँदै जानुहुन्छ। अनि यहाँनिर यो पनि भइरहेको छ, काम गर्ने यदि श्रीमती अथवा श्रीमान हुनुहुन्छ भने एकले अर्कालाई हेप्ने प्रवृत्ति चाहिँ बढेर जाँदछ, एकले अर्कालाई नबुझ्ने, तेरो आवश्यकता हो तैँले नै पुरा गर भन्ने भावना चाहिँ बढेर जाँदछ प्रियहरू। सामाजिक रूपमा सम्बन्धहरू चाहिँ धेरै नै टुट्ने गर्दछ। श्रीमान र श्रीमतीको नजिकको आफन्तहरूसँग चाहिँ सम्बन्ध चाहिँ नि एकदमै टुट्ने गर्दछ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अनि अर्को कुरा चाहिँ के हो भन्दा कानुनी रूपमा थ्रेटन पनि दिन थाल्छ प्रियहरू। एकले अर्कालाई थ्रेटन गर्ने, तैँले मलाई यो दिनुपर्छ, यो गरिदिनुपर्छ, म कानुनमा जान्छु, तँसँग साँच्चै नै डिभोर्स गर्छु भन्ने कुराहरू चाहिँ त्यहाँनिर हुन सक्दछ प्रियहरू। अनि तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा तपाईँको आत्मिकता, आध्यात्मिक जीवन चाहिँ यो कुराले भ्रष्ट बनाइदिन्छ। तपाईँ खाली हुनुहुन्छ, तपाईँ उद्देश्यविहीन हुनुहुन्छ, तपाईँ अशान्तिमा हराउनुहुन्छ प्रियहरू। यसलाई यसरी पनि भन्न सक्छौँ, तपाईँको आत्मिक जीवन चाहिँ ड्राई हुन्छ प्रियहरू। तपाईँलाई आध्यात्मिक रूपमा चाहिँ अगाडि बढ्न मन लाग्दैन भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु नि। यो साइलेन्स डिभोर्स चाहिँ एकदमै खतरा शैतानको रणनीति हो भन्ने कुरा पनि म तपाईँलाई बताउन चाहन्छु। किन यो देखिँदैन, तर दैनिक जीवनलाई चाहिँ यसले खोक्रो बनाइराखेको हुन्छ। अनि यो चाहिँ यति धेरै यसले पीडा दिन्छ नि प्रियहरू, श्रीमान र श्रीमतीलाई तपाईँले बुझ्न आवश्यक छ। म तपाईँलाई यो उत्साह दिन चाहन्छु प्रियहरू, कतै तपाईँ साइलेन्स डिभोर्समा पो हुनुहुन्छ कि आफूले आफूलाई तपाईँले मूल्याङ्कन गर्नु। म यो भनेर पनि उत्साह दिन चाहन्छु, तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने श्रीमान र श्रीमती बसेर हात समाएर नै हेर्नु भनेर पनि म उत्साह दिन चाहन्छु प्रियहरू। साइलेन्स डिभोर्स भनेको चाहिँ समस्याको समाधान होइन, यो चाहिँ ठुलो समस्या हो भनेर म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। के हामी यस्तो समस्यामा छौँ भने के यसको समाधान छैन त? पक्कै पनि यसको समाधान छ प्रियहरू। यदि हामी साइलेन्स डिभोर्समा छौँ भने हामीले के गर्ने त? पहिलो, यदि तपाईँ र तपाईँको श्रीमती साइलेन्स डिभोर्समा हुनुहुन्छ भने यसलाई कसरी समाधान गर्ने त प्रियहरू? म तपाईँलाई बताउन चाहन्छु। पहिलो कुरा चाहिँ नि आफैलाई इमान्दारीपूर्वक बुझ्नुहोस्। किन म यो कुरा गर्दैछु भन्दा जब तपाईँले तपाईँलाई बुझ्नुहुन्छ, तपाईँको श्रीमतीलाई तपाईँले बुझ्न सक्नुहुन्छ। पहिलो चाहिँ तपाईँले के महसुस गरिराख्नु भएको छ, यो सम्बन्धलाई बचाउनलाई मैले के गर्न सक्छु, म डरमा बाँचिराखेको छु, आशमा बाँचिराखेको छु भन्ने कुरा तपाईँले थाहा गर्नुपर्छ। यो समस्या कहिले र किन मेरो परिवारमा आयो भन्ने कुरा तपाईँले त्यसको जड भेटाउनु आवश्यक छ प्रियहरू। जब तपाईँले त्यो जड भेट्नुहुन्छ, तपाईँको साइलेन्स डिभोर्सको सम्बन्धलाई पूर्ण रिकन्सिलेसनमा ल्याउन सक्नुहुन्छ प्रियहरू। अनि म तपाईँलाई त यो पनि भन्न चाहन्छु, आफू एक्लै भएर एक ठाउँमा बस्नुहोस् अनि लेख्नुहोस्, तपाईँले तपाईँको सम्बन्धको बारेमा के सोच्नुहुन्छ र तपाईँ स्पष्ट हुनुहोस् भनेर म तपाईँलाई बताउन चाहन्छु। अनि दोस्रो चाहिँ तपाईँको मौनतालाई तोड्ने तपाईँले साहस गर्नुहोस् प्रियहरू। यदि तपाईँ तपाईँको श्रीमतीसँग श्रीमानसँग बोल्नु भएको छैन भने नि प्रियहरू, अब तपाईँले चाहिँ के गर्नुपर्छ, म चाहिँ बोल्छु भनेर तपाईँले त्यो निर्णय लिनुपर्छ प्रियहरू। अनि जब तपाईँ बोल्नुहुन्छ नि, एकले अर्कालाई दोष लगाउनलाई होइन, एकले अर्कालाई महसुस गराउनलाई बोल्नु भएको होस् भनेर म तपाईँलाई उत्साह दिन चाहन्छु। जब तपाईँ बोल्नुहुन्छ नि, एकले अर्काको असल कुराहरू सम्झेर तपाईँ बोल्नु आवश्यक छ। मलाई लाग्छ तपाईँको सम्बन्धमा धेरै आशिषको कुराहरू बिर्सनै नसक्ने अवस्थाहरू थिए होला। त्यो कुरालाई पूर्ण तपाईँले एकले अर्कालाई बताउन सक्छौँ। अनि तपाईँ बसिकन चाहिँ नि छलफल गर्न सक्नुहुन्छ, किन हाम्रो सम्बन्ध यस्तो भइराखेको छ भनेर तपाईँ जब छलफल गर्नुहुन्छ, तपाईँले कारण भेटाउनु हुन्छ प्रियहरू। अनि मौनता चाहिँ नि समाधान होइन प्रियहरू सम्बन्धमा। जब तपाईँ बोल्नुहुन्छ, तपाईँले यो सम्बन्धलाई जोगाउन सक्नुहुन्छ प्रियहरू। अनि अर्को कारण चाहिँ के हो भन्दै गर्दा चाहिँ नि प्रियहरू, सम्बन्ध सुधार्ने साँचो प्रयास गर्नुहोस्। तपाईँले आफ्नो श्रीमान र श्रीमतीलाई सुन्ने बानी गर्नुहोस्। म त तपाईँलाई यो पनि बताउन चाहन्छु, एकले अर्कालाई नि उपहार दिनुहोस्। तपाईँको श्रीमान अथवा श्रीमतीलाई के मनपर्छ त्यो उपहार तपाईँले साटासाट गर्नु आवश्यक छ। किन म यो कुरा भन्दैछु भन्दा नि, कोही मान्छेसँग हामीलाई एकदमै रिस उठेको छ तर उसले हामीलाई उपहार दियो भने त्यो रिस चाहिँ डाउन हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। तिमी मेरो लागि एकदमै महत्त्वपूर्ण छौ, तिमी बेगर मेरो जीवन चाहिँ अधुरो छ, तिमीलाई पाएर म चाहिँ एकदमै आशिषित व्यक्ति भएको छु भन्ने कुरा तपाईँले तपाईँको श्रीमानलाई अथवा श्रीमतीलाई तपाईँले बताउनु आवश्यक छ। जब तपाईँले यो कुरालाई बताउनु थाल्नुहुन्छ नि, तपाईँको सम्बन्ध चाहिँ सुध्रिँदै जान थाल्छ प्रियहरू। अनि कहिलेकाहीँ चाहिँ तपाईँले आफ्नो श्रीमतीलाई अथवा श्रीमानलाई thanks giving गर्नुहोस्, धन्यवाद तपाईँलाई मेरो जीवनमा यो गर्नुभएको लागि तपाईँलाई धन्यवाद भनेर तपाईँले धन्यवाद दिन सक्नुहुन्छ। यदि यो कुरा गर्दै गर्दा अझै तपाईँ हिल हुन चाहनुहुन्छ भने तपाईँले सहयोग लिन सक्नुहुन्छ। कस्तो सहयोग भन्दाखेरि तपाईँले र तपाईँको श्रीमतीले काउन्सिलिङ लिन सक्नुहुन्छ। तपाईँको मण्डलीको पास्टर लिडर्सहरूबाट सरसल्लाह लिन सक्नुहुन्छ। जब तपाईँले सरसल्लाह लिनुहुन्छ नि, तपाईँले हृदयमा आत्मबोध गर्नुहुन्छ, ए मेरो सम्बन्धमा यो कमजोरी रहेछ, मेरो श्रीमतीको कमजोरी यो रहेछ, मैले चाहिँ यो कुरालाई सुधार्नु पर्ने रहेछ भन्ने कुरा चाहिँ तपाईँले थाहा गर्नुहुन्छ। तपाईँ विवाह गर्दा जुन जोसमा, जुन उत्साहमा हुनुहुन्थ्यो नि, त्यही उत्साहमा तपाईँ फेरि फर्कन सक्नुहुन्छ भनेर म तपाईँलाई बताउन चाहन्छु। अनि अर्को कुरा चाहिँ तपाईँलाई म बताउन चाहन्छु, अनि धेरैचोटि बच्चालाई चाहिँ दोष नदिनुहोस्। हाम्रो बच्चा भएपछि सम्बन्ध बिग्रियो, हाम्रो बच्चा भएपछि हामी टाढा भयौँ भनेर बच्चालाई दोष नदिनुहोस् प्रियहरू। किन म यो भन्दैछु भन्दा चाहिँ नि, बच्चाहरू चाहिँ दोषको कारण होइन, आशिषको कारणहरू चाहिँ हुन्। तपाईँको सम्बन्ध बच्चासँग होइन, तपाईँको श्रीमान अथवा श्रीमतीसँग बिग्रिएको। बच्चालाई दोष नदिनुहोस्, तर बच्चालाई चाहिँ के गर्नुहोस् भन्दा चाहिँ नि आशिषको कारण बनाउनुहोस् भनेर म बताउन चाहन्छु। धेरै परिवारहरू बच्चा जन्मेपछि सम्बन्ध टुट्छ, बच्चा जन्मेपछि धेरै हामी नजिक हुन चाहँदैनौँ भनेर भनिराखेको हुन्छ। तर तपाईँ र म चाहिँ गलत सोचमा छौँ। बच्चा जन्माउने निर्णय तपाईँहरूको, बच्चालाई माया गर्ने निर्णय तपाईँहरूको भने तपाईँहरूको सम्बन्ध जोगाउने निर्णय पनि तपाईँकै हुनुपर्छ। म तपाईँलाई यो बताउन चाहन्छु। अनि आर्थिक कुराहरूमा चाहिँ नि पारदर्शी हुनुहोस् प्रियहरू। तपाईँले कहाँ खर्च गर्नुभयो, कति कमाउनु भयो, कसलाई सापटी दिनुभयो, कोबाट लिन बाँकी छ भन्ने कुरामा तपाईँ एकदमै आफ्नो श्रीमती वा श्रीमानसँग स्पष्ट हुनुभएको होस् भनेर म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अनि म तपाईँलाई यो बताउन चाहन्छु, यदि तपाईँ साइलेन्स डिभोर्समा हुनुहुन्छ भने नि प्रियहरू, सम्बन्ध तपाईँले अब सुधार्नु आवश्यक छ। अनि यो चाहिँ तपाईँले अहिले नै निर्णय गर्न आवश्यक छ प्रियहरू। अनि तपाईँ तपाईँको श्रीमतीसँग मानसिक रूपमा र शारीरिक रूपमा पनि जोडिन आवश्यक छ प्रियहरू। पर्याप्त तपाईँहरू टाइम स्पेन्ड गर्न आवश्यक छ। अनि तपाईँले एक्लै अर्कालाई बुझ्न आवश्यक छ भनेर म तपाईँलाई बताउन चाहन्छु। साइलेन्ट डिभोर्समा बस्नु न पूर्ण साथ हो, न पूर्ण स्वतन्त्रता नै हो। तर म तपाईँलाई पूर्ण साथको कुरा चाहिँ गर्न चाहन्छु। नि म तपाईँलाई यो बताउन चाहन्छु, हाम्रो जब हामी पवित्र बाइबल धर्मशास्त्र हेर्छौँ नि प्रियहरू, के भन्छ भन्दा चाहिँ विवाह चाहिँ यो ईश्वरको योजना हो, त्यही भएर विवाह चाहिँ असल हुन्छ भनेर बाइबलले बताउँछ प्रियहरू। विवाह चाहिँ परमेश्वरको योजना हो। अनि विवाह चाहिँ नि परमेश्वरले बनाउनु भएको भने विवाह चाहिँ राम्रो भन्दा पनि धेरै राम्रो हो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। विवाह चाहिँ एउटा व्यक्ति पूर्ण भएको अवस्था हो, एउटा व्यक्ति चाहिँ परिवार सुरु गर्नलाई तयार भएको अवस्था हो। विवाह चाहिँ नि शक्तिशाली सम्बन्ध हो भन्ने कुरा बाइबलले बताउँछ प्रियहरू। अनि विवाह भनेको चाहिँ नि के पनि हो भन्ने कुरा तपाईँ र मैले थाहा गर्नुपर्छ भने यो चाहिँ समानता र साझेदारी हो प्रियहरू। प्रेम गर्ने कुरामा, सहायता गर्ने कुरामा, काम गर्ने कुरामा यो चाहिँ नि प्रियहरू समानता हो र साझेदारी हो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। किन भन्दै गर्दा परमेश्वरको वचनले के भन्छ भन्दै गर्दा चाहिँ नि प्रियहरू, पत्नीले आफ्नो पतिलाई आदर गर्ने कुरा सिकाउँछ र पतिले चाहिँ आफ्नो पतिलाई आफूलाई चाहिँ माया गर्नुपर्छ भन्ने कुरालाई सिकाउँछ। त्यही भएर विवाह चाहिँ परमेश्वरले स्थापना गर्नुभएको परिवार हो भन्ने कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ। अनि विवाहलाई तपाईँ र मैले बाइबल अनुसार हेऱ्यौँ भने चाहिँ नि यो चाहिँ करार हो प्रियहरू।
दुःखमा, सुखमा, घटीमा, अभावमा, बिरामीमा, जस्तो सुकै अवस्थामा म तिमीलाई साथ दिन्छु, म तिमीलाई माया गरिराख्छु, म तिम्रै भइराख्छु भन्नु नै करार हो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। अनि म तपाईँलाई अन्तिममा यो बताउन चाहन्छु, विवाह परमेश्वरले बनाउनु भएको, त्यही भएर विवाह असल छ प्रियहरू। तर यो संसारमा हामी हुँदै गर्दा धेरै कुराले हामीलाई यो विवाहलाई तोड्नको लागि चाहिँ नि कार्य गरिराखेको छ। तर म तपाईँलाई यो बताउन चाहन्छु, परमेश्वरले बनाउनु भएको विवाहलाई चाहिँ नि तपाईँ र मैले आदर गर्नु आवश्यक छ। विवाह चाहिँ एकदमै राम्रो छ प्रियहरू, यसलाई आदरणीय बनाउनको लागि हामीले काम गर्नुपर्छ। कसको लागि? समाजको लागि, परिवारको लागि, मण्डलीको लागि पनि हामी चाहिँ गवाही हुन आवश्यक छ प्रियहरू। अनि म तपाईँलाई यो बताउन चाहन्छु, श्रीमान र श्रीमतीले एकले अर्कालाई अति र औधी प्रेम गर्नुपर्छ। तपाईँको सम्बन्धमा तपाईँ साइलेन्स डिभोर्स हुनुहुन्छ भने नि प्रियहरू, तपाईँ मिलापमा आउनु भनेर म तपाईँलाई अनुरोध गर्न चाहन्छु। तपाईँलाई म यही बताउन चाहन्छु, यदि तपाईँ साइलेन्स डिभोर्समा हुनुहुन्छ भने नि प्रार्थना गर्नुहोस् र फेरि रिकन्सिलेसनमा आउनुहोस्। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।